गाइज, मेरी क्रिसमस है त सबैजनालाई। आज चाहिँ क्रिसमसको अवसरमा म पोर्क र चिकन लेग पिस खान गइरहेकी छु। मेरो भिडियोलाई चाहिँ हेरेर इन्जोय गरिदिनु होला है त गाइज। तपाईँहरू पनि क्रिसमस राम्रोसँग मनाउनु होला। मेरो च्यानल सब्सक्राइब गर्नुहुने र मेरो भिडियो हेरिदिने सबै भ्युवर्सहरूको विशेष चाहिँ सान्टाले पुरा गरिदिउन् है त गाइज। धन्यवाद। गाइज, अब चाहिँ मासु पाकिसकेको छ। अब चाहिँ हामी साग हाल्छौँ है। यो चाहिँ रायोको साग हो। मासु चाहिँ आजको पोर्क रहेको छ। पोर्क र सागको कम्बिनेसन चाहिँ सबभन्दा बेस्ट हो है। को कोलाई मनपर्छ?
भिडियोलाई लाइक गरिदिनु होला। Hey guys, welcome back to my channel र सबैजना नमस्ते। र म फेरि आज नयाँ भिडियो लिएर आइसकेकी छु। आज चाहिँ म नेपाली खाना सेट खान गइरहेकी छु। मसँग चाहिँ यता पोर्क साग छ र यता चिकन लेग पिस, भात, दाल, अमलेट र स्यालेडहरू पनि रहेको छ। र तपाईँहरूले अहिलेसम्म मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरिदिनु होला र मेरो भिडियोहरूलाई चाहिँ लाइक र सेयर गरिदिनु होला भन्दै let's get started है त। यो फर्स्ट बाइट चाहिँ तपाईँहरूको लागि है त गाइज। मसँग चाहिँ दाल यता भटमासको छ। तपाईँहरूलाई मनपर्छ कि मन पर्दैन चाहिँ थाहा छैन, तर मेरो चाहिँ फेभरेट नै हो भटमासको दाल। जसरी कि you all guys no होइन, मेरो चाहिँ पोर्क र साग चाहिँ सबभन्दा फेभरेट हो। मैले अरू भिडियोहरूमा पनि भनेको नै छु। फेरि मैले चाहिँ यो रेसिपी पनि दिएको छु। तपाईँहरूलाई ट्राई गर्न मन छ भने रेसिपी हेरेर नै ट्राई गर्दा हुन्छ। धेरै नै मिठो भएको छ है। पोर्क है गाइस, भेरी यमी। तपाईँहरूलाई पनि यस्तै मिठो खान मन छ भने पोर्क र यो चिकन लेग पिस रेसिपी अनुसार नै बनाइदिनु होला। अनि योभन्दा पनि मिठो बन्छ होला सायद है। चिकन लेग पिस चाहिँ धेरै नै जुसी पनि छ है, र मिठो त कुरै नगर्दा हुन्छ।
Yummy, guys. Very yummy. यति मिठो खाना चाहिँ मेरो बाबाले बनाउनुहुन्छ है। He's the best cook. He's the best chef. Very yummy, guys. मैले चाहिँ मेरो खाना सकाइसकेको छु। यो चाहिँ थोरै स्यालेड मात्र बाँकी छ, यो चाहिँ म पछि खानेछु। र तपाईँहरूले अहिलेसम्म मेरो भिडियोलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। र अझ मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरिदिनु होला र मेरो भिडियोहरूलाई चाहिँ लाइक र सेयर गरिदिनु होला भन्दै म चाहिँ फेरि नयाँ भिडियो लिएर छिटो नै आउनेछु। बाई बाई त।